BNP Media for unlimited entertainment and news.
उहाँले हामीमाथि दर्शाउनु भएको माया, ममता, विश्वासप्रति हार्दिक आभार व्यक्त गर्नलाई उहाँको घर दैलोमा गयौँ र उहाँबाट सम्मान पनि खायौँ, शुभकामना प्राप्त गऱ्यौँ। र यस बखत देशले एउटा काँचुली फेर्न लागिरहेको छ।
भइहाल्छ नि।
हामी राजनैतिक स्थिरता, स्थायी सरकार र तीव्र आर्थिक विकास गर्दै सामाजिक र आर्थिक रूपान्तरणसहितको समृद्ध नेपाल बनाउने अभियानमा लागेका छौँ।
के हो यही इन्ट्रेस्ट अन्तर्क्रिया जहिले पनि त्यही त। हस् हस्।
यसको यो मूल नारालाई सार्थक बनाउनका लागि भक्तपुरका सबै जनताहरूले हामीलाई साथ दिनुभएको छ। म सर्वप्रथम यो प्रतिनिधि सभाका सम्पूर्ण मतदाताहरू, जनसमुदायहरू, प्रदेश क र प्रदेश खका सम्पूर्ण मतदाता जनसमुदायप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको इच्छा, उहाँहरूको सपना हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यस बखत हामीलाई एउटा गरिमामय जिम्मेवारीको रूपमा पुर्याउनुभएका मतदाताहरू समक्ष के आश्वस्त गर्न चाहन्छु भने भोलिका दिनमा जनताका समस्याहरूको नेतृत्व गर्ने, अगुवाई गर्ने काममा हामी निरन्तर लागिरहनेछौँ। विगतमा हामी आफू पनि जनप्रतिनिधिको भूमिकामा बसेर थुप्रै काम गरेको, विकासको नेतृत्व गरेको, सामाजिक अभियन्ता, राजनीतिक अभियन्ता भएको कारणले गर्दाखेरि पनि भोलिका दिनमा यो सिङ्गो भक्तपुरका जनताहरूले हामीसँग धेरै अपेक्षा राख्नु भएको छ। ती अपेक्षा पुरा गर्ने क्रममा हामी अहोरात्र खटिनेछौँ। हामी यहाँका भूमिपुत्र हौँ, यहाँ यो माटोमा जन्मेका हौँ, यो माटोमा हुर्केका हौँ, यही धुलोमा खेलेका हौँ, यहीँको पानी खाएको हिसाबले गर्दाखेरि हामी यो भूमिप्रति जति प्रतिबद्ध छौँ, जति इमान्दार छौँ, अरू कोही हुन सक्दैन। त्यसले गर्दाखेरि यहाँका जनताले एकपटक यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको समृद्धिको लागि, यो क्षेत्रको उन्नतिको लागि हामीलाई जुन खालको सेवा गर्ने अवसर प्रदान गर्नुभएको छ, उहाँहरूप्रति हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र हामी निर्वाचित भइसकेपछि हामीसँग 5 वर्षको एउटा अवधि छ। त्यो अवधिभित्र हामीले थुप्रै काम गर्नुपर्नेछ। एउटा राम्रो अवसर हामीले प्राप्त गरेका छौँ र अवसर सँगसँगै थुप्रै चुनौती पनि हाम्रो अगाडि छन्। पहाड जस्तै चुनौतीलाई खोल्दै हामी अगाडि बढ्नुपर्ने दायित्व हाम्रो काँधमा आइपरेको छ। जनताहरूका सारा समस्याहरूको समाधान गर्न सकेन भने भोलिका दिनमा पनि हामी असफल नेतृत्वको रूपमा, असफल राजनीतिक नेतृत्वको रूपमा स्थापित हुनुपर्छ हुने भन्ने डर पनि हामीसँग छ। त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण जीवनहरू जसरी विगतमा हामीले जनतामा समर्पित गरेका छौँ, भोलिका दिनमा पनि यो ठाउँको विकासको लागि, यो क्षेत्रकै विकासको लागि हामी आफ्नो सबै समयहरू खर्च गर्नेछौँ। हाम्रा जीवनका सबै समयहरू त्यही क्षेत्रमा हामी लागि गर्ने खालका प्रतिबद्धता समेत जारी गर्दछौँ। यस बखत यो प्रदेशले एउटा राजधानी खोजिरहेछ, तपाईँ सबैलाई जग जाहेरै छ। हामीले चुनावमा चुनाव ताका पनि हरेक जनता समक्ष, हरेक मतदाता समक्ष र हामी सबले के भनेका छौँ भने यो भक्तपुरलाई प्रदेश नम्बर 3 को राजधानी बनाउँछौँ भन्ने खालको प्रतिबद्धता जारी गरेका छौँ। र यो पटक नेपाल सरकारले पनि प्रस्तावित रूपमा अस्थायी सभा कहाँ राख्ने भनेर अहिले निर्णय गर्न लागिरहेको छ। उसले प्रस्तावित गरे अनुसार पनि हाम्रो भक्तपुरकै कृषि विकास तालिम केन्द्र बोर्डे अथवा गट्ठाघरको त्यो शिक्षा विभाग, ती दुईटा मध्ये एउटामा अहिले अस्थायी रूपमा राख्ने भन्ने खालको जुन अहिले प्रस्ताव पेश गरेको छ, हामी त्यसलाई अझ एकदम स्वागत गर्न चाहन्छौँ। र हामी मूल रूपमा भक्तपुरमै रहेको यो 79 रोपनीको जग्गा सल्लाहकारी अथवा भक्तपुरकै मा रहेको यो भक्तपुर इँटा टाला कारखाना जुन 250 रोपनी जग्गा छ, ती दुईटा मध्ये कुन उपयुक्त ठाउँ हुन्छ त्यो ठाउँमा यो प्रदेश सभाको राजधानी बनाउनुपर्छ भनेर मूल मुद्दाका साथ अगाडि बढेका छौँ। हाम्रो माननीय सदस्य महेश बस्नेतजीले पनि मुख्य सचिवसँग अन्य विषयसँग पनि कुरा गरिसक्नु भएको छ। हामी पनि त्यो अनुसारको भूमिका खेल्नेछौँ र यो पटक भक्तपुरलाई यो पूर्वी नाकाको जुन द्वार छ यसलाई यो प्रदेश नम्बर 3 को राजधानी बनाउन सकियो भने यो क्षेत्रको विकासमा एउटा फड्को मार्नेछ, एउटा तीव्रता छाउनेछ र समृद्ध रूपमा यो विकास हुने खालको सपना हामीले भोलिका दिनमा जुन ढङ्गले बाँडेका छौँ त्यो पुरा हुने लक्षण पनि त्यहाँ देखिन्छ। र अहिले जनताहरूका धेरै समस्याहरू, पूर्वाधारका समस्याहरू, खानेपानीका समस्याहरू, बाटाघाटाका समस्याहरू, ढलको समस्याहरू र अन्य फोहोर मैलाका व्यवस्थापन समस्या यी हामीसँग जिउका तिउ छन्। ती समस्या समाधान गरिदिए हुन्थ्यो भन्ने खालको जुन आकाङ्क्षा जनताहरूले पुरा गर्नु हामीसँग अपेक्षा राख्नु भएको छ, ती कुराहरू हामी अब स्थानीय सरकारबाट सम्बोधन हुने योजनाहरू स्थानीय सरकार मार्फत गर्नेछौँ र प्रदेश सरकार मार्फत सम्बोधन हुने सबै समस्याहरू प्रदेश सरकारकै साधन स्रोतलाई परिचालन गरेर गर्नेछौँ र केन्द्रीय सरकारका ठुला खालका पूर्वाधारहरू केन्द्रीय सरकारकै साधन स्रोतलाई परिचालन गरेर यो प्रदेशलाई, यो निर्वाचन क्षेत्र नम्बर 2 लाई भक्तपुरकै सबभन्दा नमुना लायक एउटा समृद्ध र विकसित क्षेत्र र विकसित प्रदेश बनाउने रूपमा हामी अहोरात्र खटिनेछौँ। हामीले जुन घोषणापत्रमा लेखेका छौँ, हामीले आजभन्दा 35 वर्ष अगाडि प्रस्तावित गरेको भक्तपुर चक्रपथ छ, त्यसको कार्यान्वयन पनि 5 वर्षभित्रमा पुरा गर्ने खालको प्रतिबद्धता हामीले जारी गरेका छौँ र 5 वर्षभित्रमा यहाँ सबै खालका बाटोहरू फराकिलो गर्ने, स्तरोन्नति गर्ने र त्यसमा कालो पत्थर गर्ने त्यो अभियान पनि हामी सुरु गर्नेछौँ र स्तरोन्नति गरेका फराकिलो बाटोहरूमा सोलर बत्ती जडान गरेर उज्यालो प्रदेश बनाउने अभियानका साथ हामी अगाडि बढ्नेछौँ। र साथै यो भक्तपुरमा यो प्रदेशमा हामी एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने, अन्तर्राष्ट्रिय स्तरको एउटा सभागृह बनाउने त्यो अभियानमा पनि हामी लाग्नेछौँ। र साथै यहाँ रहेका अन्य समस्याहरू हामीले योभन्दा विगत अगाडि हामी सूर्यविनायक जङ्गललाई विश्वकै एउटा आकर्षक प्राणी उद्यानको रूपमा विकास गर्ने भनेर सुरुवात गऱ्यौँ र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि हामीले शिलान्यास पनि गरेका छौँ। त्यो कुरालाई पनि हामी 5 वर्षभित्रमा सम्पूर्ण त्यसलाई पूर्णता दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटक भित्र यो क्षेत्रको आर्थिक वृद्धिमा महत्त्वपूर्ण टेवा दिने खालको आधार पनि हामी त्यहाँ निर्माण गर्नेछौँ। र साथै भक्तपुरका जनताहरूलाई गुणस्तरीय स्वास्थ्य प्राप्त गर्नलाई अन्य निजी अस्पताल जानुपर्ने अथवा अन्य टाढाका अस्पताल जानुपर्ने बाध्यतालाई चिर्दै यही प्रदेशमा एउटा आधुनिक प्रविधियुक्त सामुदायिक अस्पताल जुन 100 सयदेखि 150 सयको अस्पताल बनाउने कुरामा पनि हामी लाग्नेछौँ। र यहाँ एउटा हामी शैक्षिक हबको रूपमा पनि विकास गर्ने भन्ने प्रतिबद्धता जाहेर गर्छौँ र यो प्रदेशमा एउटा विश्वविद्यालय स्थापना गर्ने कुरामा पनि हामी लाग्नेछौँ। त्यसले गर्दा भोलिका हाम्रा सन्ततिहरूले उच्च शिक्षा दिनको लागि कुनै विदेशी भूमिमा जान नपरोस्, त्यो गुणस्तरीय शिक्षा प्रदान गर्ने खालको वातावरण पनि हाम्रै प्रदेशमा होस् भन्ने खालको मुद्दा लिएर हामी अगाडि बढ्नेछौँ। र 5 वर्षभित्रमा यो प्रदेशलाई एउटा समृद्ध प्रदेश, एउटा विकसित प्रदेश, एउटा बस्न लायकको प्रदेश बनाउने कुरामा हामी खटिनेछौँ र हाम्रा भावी सन्ततिहरूलाई एउटा दिगो विकाससहितको समृद्ध प्रदेश हस्तान्तरण गर्ने अभियानमा हामी लाग्नेछौँ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म धन्यवाद दिन्छु। हस्त धन्यवाद।
भर्खरैको यो प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पछि वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई हामीले कार्यान्वयन गर्ने क्रम अगाडि बढेको छ, जसले गर्दाखेरि निकै लामो सङ्घर्षपछि, बलिदानपछि, त्यागपछि अहिले देशमा आएको नयाँ राजनीतिक अभ्यासलाई, नयाँ राजनीतिक परिवेशलाई हामीले अगाडि बढाउन सफल भएका छौँ। यस बारेमा सम्पूर्ण जनताहरूमा राजनीतिक पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साथै यही देशको मूल कानुनलाई व्यवहारमा उतार्ने सन्दर्भमा हामी वाम गठबन्धनको तर्फबाट मध्यपुर ठिमी निर्वाचन क्षेत्रबाट 3 नम्बर प्रदेश सभाको सदस्यमा उम्मेदवारी वाम गठबन्धन दिलाए। आदरणीय जनसमुदायहरूले मलाई पनि बहुमत दिएर जिताउने काम गर्नुभएको छ। सर्वप्रथम म सम्पूर्ण ती आदरणीय मतदाताहरूमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। निर्वाचनको क्रममा मतदातासँग जे वाचा गरेर आयौँ, जे प्रतिबद्धता जनाएर आएका छौँ, निर्वाचनपछि पनि त्यसमा कुनै फेरबदल, हेरफेर र लुकामारी हुने छैन भनेर म भन्न चाहन्छु। म सर्वप्रथम निर्वाचनमा जसरी आम जनताको बिचमा, मतदाताको बिचमा पुग्यौँ, निर्वाचनमा पुग्दाखेरि मतदातासँग पुग्ने क्रममा जुन अपेक्षा गऱ्यौँ, हामीले सघाउनुहोस्, तपाईँहरूको सेवक बन्नेछु भनेका थियौँ। म सधैँभरि त्यो कुरालाई सम्झिरहनेछु। जनताले दिएको आदेशलाई म शिरोपर गर्नेछु। म जसरी निर्वाचन अगाडि जुन मात्रा, जुन स्तरको, जुन अवस्थाको रहेका छौँ, म भोलि अवधि पुरा हुँदाखेरि पनि म अझै निष्कलङ्क, इमान्दार र प्रष्ट भएर फर्किने पनि म फेरि बाचा गर्न चाहन्छु। जहाँसम्म यो सदस्यको हैसियतले, प्रदेशसभा सदस्यको हैसियतले गर्नुपर्ने काम कुराहरू हुन्, त्यसमा पनि कैफियत नहुने गरेर, कैफियत नजनिने गरेर म काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। पत्रकार साथीहरूको मार्फत, पत्रकार साथीहरूको म सामु पनि, किनभनेदेखि म सानैदेखि देश र जनताको सेवा गरौँ भनेर लागेको जिम्मेवारी बोक्ने अवसर पाएको छु। त्यसले गर्दाखेरि देश र जनताप्रतिको प्रेम मेरो अगाध सधैँ रहिरहनेछ।
भर्खर सञ्चारमा छु, अब सिंहदरबार
कसरी भनेर भनौँ होला, यसमा पनि
कहाँ
हामी आफ्नो व्यक्तिगत रूपमा म एक्लै उम्मेदवारी दिएको होइन, म एक्लै आफ्नो खुसी मतदाताको बिचमा गएको होइन।
आज पर्दैन, सुरु हुँदैछ।
जनताको बिचमा म वाम पार्टीको तर्फबाट, वाम गठबन्धनको तर्फबाट उम्मेदवारी पाएर जनताको बिचमा साझा उम्मेदवारको रूपमा उपस्थित भएर मत पाएर म विजयी भएको हुँ।
यहाँ पनि आउँछु है, तल पनि।
त्यसैले पनि मैले निर्वाचनको क्रममा मतदानको भन्दा अगाडि हामीले आम जनसमुदायको बिचमा निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित अत्यन्त जनताको विवेकलाई प्रयोग गरेर मतदान गरून् भनेर धेरै अभ्यास गऱ्यौँ, प्रयास गऱ्यौँ। तथापि जनताहरूले अझै धेरै कुराहरू बुझ्न बुझाउन बाँकी रहेको पनि पाएँ। कसरी मतदान गर्ने भन्ने कुराहरू पनि अझै कमी रहेको पनि पाएँ। वाम गठबन्धनले दिएका कुराहरू ठिक छ, हामीलाई मन पर्यो, तिमीलाई जाँचेँ, तिमी पनि उम्मेदवार पनि योग्य छौ भनेर आदेश पाएको मैले ठानेको छु। यसभन्दा थप कुराहरू, नपुगेका कुराहरू, छुटेका कुराहरू आम जनसमुदायसँग, मतदातासँग सहकार्य गर्नेछु, सल्लाह गर्नेछु भने मैले ठानेको छु। अझै भन्नुपर्दा यो काममा केन्द्रको प्रदेश सभा भन्दा पनि प्रदेश सभाको सन्दर्भमा अत्यन्तै नौलो, अत्यन्तै नयाँ पहिलो कदमको रूपमा पनि चलेको छैन। व्यवस्थापकीय हिसाबमा यसको व्यवस्थापन काम धेरै अगाडि बढाउन बाँकी छ। मैले 16 महिना 47, 16 महिना 27 दिन यो सङ्घीय प्रशासनको पुनर्संरचना सन्दर्भमा पनि काम गर्ने अवसर पाएको थिएँ। मलाई अहिले पनि लागिरहेको छ ती दिनहरूका अभ्यासहरू। अहिले यतिखेर प्रदेश सभाको कहाँ बैठक बस्ने, प्रदेश सभा पूर्ण होला, 10-12 दिनपछि सम्पूर्ण कुराहरू पूर्ण होला, कहाँ गएर बस्ने, बैठक बसेर जाने कुराहरू, विधिका कुराहरू, नियमका कुराहरू, साथै अहिले यो व्यवस्थालाई लागू गर्ने सन्दर्भमा, यसलाई व्यवहारमा उतार्ने सन्दर्भमा धेरै मिहिनेत गर्नुपर्ने अवस्था छ। हो, जनताका आकाङ्क्षाहरू धेरै छन्। यो हुनुको कारण पनि विगतका दिनहरूमा जनताहरूले धेरै आशा अपेक्षा गरे, तर ती आशा अपेक्षाहरू पुरा हुन पाएनन्। विशेष गरेर हाम्रो भक्तपुरका जनताहरूले राजधानीसँगै रहेको जिल्लामा धेरै विकासका कुराहरू, जनताका अपेक्षाहरू अधुरै रहे। ती अधुरो रहेको कारणले गर्दाखेरि जनताको माग चाहना अत्यन्तै धेरै रह्यो। हामीले बाचा गरेका ती तमाम कुराहरूमा आफूले निर्वाचित भएको ठाउँलाई केन्द्रबिन्दु बनाएर साथै अन्यत्रलाई पनि साथ सहयोग, अध्ययन, जानकारी, सूचना अनुसार म आफू पनि लाग्नेछु।